ज्योतिष र विज्ञानको सम्मिश्रण कार्यक्रम ज्योतिष विज्ञान।
नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। तपाईँ अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ र हामी कार्यक्रममा ज्योतिषका कुरालाई विज्ञानसम्मत तरिकाले राख्ने प्रयास गर्छौँ, सधैँ नै उपस्थित हुन्छौँ। आज म तुलसी भारद्वाज निरौला उपस्थित भएको छु। सामान्यतया अन्य दिन शुक्रबार र शनिबार बाहेकका दिनमा बद्री पुडासैनी गुरुज्यू आउनुहुन्छ र आज हामीलाई जनकज्यूले प्रविधिमा साथ दिँदै हुनुहुन्छ भने हामीलाई टेलिफोन तपाईँले लगाउने प्रयास गर्दै हुनुहुन्छ, सुन्ने प्रयास गर्दै हुनुहुन्छ, सुन्दै आउनुभएको छ, लामो समयदेखि सुन्नुभएको छ। केही केही कुराहरू मनपर्छन्, केही केही कुराहरू यसो गरिदिन पाए हुन्थ्यो जस्तो लागेको छ भने कृपया प्लिज हामीलाई भनिदिनु होला। हामीलाई मोबाइलमा टेलिफोन गरेर भने पनि भयो होइन, अथवा मोबाइल नम्बर त्यही हो 9841405073, यो नम्बरमा युट्युबमा सर्च गरेर त्यहाँनिर कमेन्टमा लेखे पनि भयो। अहिले भर्खरै टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। टेलिफोन गर्नका लागि स्टुडियोमा दुईवटा टेलिफोन नम्बरहरू छन्। एउटा नम्बर 01 47 20 994, अर्को नम्बर 014721894। दुईवटा नम्बरमा जुनसुकै नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ। जन्ममिति, जन्म समय, जन्मस्थान बताउनु पर्ने हुन्छ। कोही मित्र टेलिफोनमा आउनुभएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ अनि कुरालाई अगाडि बढाउँछौँ। नमस्कार।
हेलो हेलो,
नमस्कार। हजुर नमस्कार। कहाँबाट,
म गोकर्ण गर्नुबाट।
अहिले कसको बारेमा?
आफ्नै बारेमा गुरु।
जन्ममिति भन्नु त प्लिज।
2052 12 महिना 17 गते
अनि 17 गते 12 महिना 2052 साल, समय
6:45
बिहान कि बेलुका?
बिहान,
बिहान 6:45। जन्मिएको जिल्ला
काठमाडौँ।
काठमाडौँ। ल ठिक छ। अहिलेसम्म राशि हेर्दै हुनुहुन्छ कर्कट, मेष लग्न, कर्कट राशि, शनिबारको जन्मबार।
हजुर गुरु, हजुर हजुर।
ठिक छ। जिज्ञासा?
जिज्ञासा गुरु, अब अहिले शुक्रको दशा चलिरहेछ, अनि यसमा के गर्नु पर्ला, अनि नयाँ जब चेन्ज गर्नको लागि कुन समय उपयुक्त होला, अनि त्यसपछि म्युजिक फिल्डमा के गर्नु पर्ला अझ राम्रो बनाउन, यति नै।
हामीलाई कति भयो सुन्नुभएको, कस्तो लाग्छ?
यहाँ एकदम राम्रो लाग्छ।
हो, थुप्रै भयो।
थुप्रो भयो, 4-5 वर्ष भयो।
ए हो र, ल ठिक छ, सुन्दै गर्नुहोला।
हजुर
तपाईँले आफैले शुक्रको दशा भन्नुभएको छ। यसका के के कुराहरू हामी थप्छौँ आज, तपाईँको दिमागमा भएको कुरामा केही न केही थप्ने कोसिस गर्छौँ।
हजुर हजुर हजुर।
हस्, धन्यवाद, नमस्कार। अब यहाँनिर नि शुक्र स्वगृही भएर धन भन्ने कोठामा बसेको छ। स्वगृही रहनु एउटा कुरा हो, धन कोठामा बस्नु अर्को राम्रो कुराकानी हो। अर्को सप्तम स्थानसँग सम्बन्ध बनाएपछि प्रेमी प्रेमिका, श्रीमती वा श्रीमान भनौँ न, केटाले हेर्ने हो भने केटीले, केटीले हो भने केटाले हुन्छ नि, यसरी हेरिन्छ। त्यहाँबाट पनि सर सहयोग वा व्यापार व्यवसायमा केही बढोत्तरी हुने सम्भावना राख्दछ लिङ्कका आधारमा हेर्ने हो भने। शुक्र त्यहाँ त्यहाँ छन्। अब सँगसँगै तपाईँले कुन दशाबाट त्यो भन्नुभयो त्यो पनि हामी विचार गर्छौँ। विंशोत्तरी महादशा हेर्ने प्रयास गर्नेछौँ सुरुमा। अहिले विंशोत्तरी दशामा शुक्र सुरु भएको छ। 77 सालको 9 महिनाको 19 गतेसम्म रहँदो रहेछ। महादशा शुक्रको, अन्तर्दशा शुक्रको राम्रो दशा हो। अब नयाँ जब नयाँ ठाउँमा जान ठिक हुन्छ कि हुँदैन त्यो कुरा चाहिँ योगिनीबाट पनि हामी यसो विचार गर्छौँ। ओहो, अहिले सङ्कटा रहेछ अन्तर्दशा महादशा, यो योगिनी दशामा सङ्कटे सङ्कटायै नमः, ओम सङ्कटे सङ्कटायै नमः यो मन्त्रको उच्चारण। र सङ्कटाको बेलामा भर्सक रिक्स नमोल्नु, जोखिम नमोल्नु भनिन्छ। तपाईँ विश्वस्त हुनुहुन्छ, नयाँ ठाउँमा ठिक छ, राम्रो छ, अहिलेदेखि राम्रो छ, अहिलेदेखि नयाँ ठाउँमा एकदम राम्रो अफर आइरहेको छ, ठिक छ, तर जोखिमपूर्ण अवस्थामा चाहिँ सिफ्ट नगर्नु होला यो समयमा। अथवा शनिबारको दिनमा माता मन्दिर तुलसीको पूजा गर्ने, तुलसीमा पानी चढाउने, पानी खाने, यसले स्वास्थ्यमा पनि असर गर्न सक्छ सङ्कटाको दशाले। त्यो तुलसीको पूजा पाठ वा पानी खानाले चाहिँ होइन, पत्ता लगाएर खानाले चाहिँ स्वास्थ्य रोगसँग लड्न सक्ने क्षमता, रोग प्रतिरोधात्मक शक्तिलाई जागृत गर्दछ। यो अर्को कुरा। माता मन्दिरको दुर्गा भगवती सावित्रीको दर्शन गर्नाले पनि राम्रो हुन्छ। यो सङ्कटाको मन्त्र नै ओम सङ्कटे मम रोगम नाशय स्वाहा यसरी बताइन्छ। रोगसँगै सम्बन्ध राखेर कुराकानी गरिन्छ। अनि सँगसँगै यो दशाको कुराकानी जोड्यौँ।
जागिरको कुराकानीमा विलासितासँग सन्दर्भ जोडिएको हैन, लत्ता कपडासँग सन्दर्भ जोडिएको काम कारवाहीहरू तपाईँले गर्नुभयो भने विशेष राम्रो हुन्छ है। अनि यो चाहिँ तपाईँले विलासितासँग सन्दर्भ जोडिएको काममा त्यतापट्टिको लगाव राख्नुभयो र श्रीमतीसँगको सरसहयोग लिनुभयो भने पनि राम्रो हुन्छ। अनि जस्तो थानकाहरू हुन्छन्, गीत सङ्गीत वाद्यवादन हुन्छ, म्युजिक हुन्छ, यी सबै कुराहरू शुक्रले दिइरहेका छन् तपाईँका लागि। यो कुरा राम्रो कुराकानी हो। र सँगसँगै चन्द्रमा पनि स्वगृही, तरल पदार्थको काम पनि राम्रो हुन्छ भन्छ, विदेश यात्राको पनि राम्रो हुन्छ भन्छ। माङ्गलिक दोष भएका कारणले गर्दा विवाहमा अलिकति केही केही सावधान हुनु होला। अरू कुराकानी ठिक ठाक छन्, राम्रा छन्। उपाय पनि तपाईँले सुन्नुभएको छ। विशेष गरेर चराचुरुङ्गीको सेवा शनिबारको दिनमा गर्नुभयो भने सङ्कटको दुष्प्रभाव रहँदैन। यति कुराकानी छोटोमा राख्यौँ। तपाईँले जे होस् देशको चिन्ता गर्नुभयो, त्यो समयको समय ल्याउनु भयो होइन, कुराकानी राखिदिनु भयो। फोन गरौँ गरौँ लाग्यो, यसलाई सुनाउँदा केही हुन्छ कि जस्तो लाग्यो, यसका लागि पनि हामी कृतकृत्य छौँ, आभारी छौँ। आगामी दिनमा तपाईँले हामीलाई सम्पर्क गर्न चाहनुभयो भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामीले यी सबै कुराहरू युट्युबमा राख्ने गरेका छौँ। 9841405073 यही मोबाइल नम्बरबाट तपाईँले युट्युबमा सर्च गर्न सक्नुहुन्छ। अनि हामी देशभित्रका साथीहरूलाई कुराकानी गर्नका लागि यही मोबाइल नम्बरमा आग्रह गर्छौँ, पालोमा बसेर हामीसँग कुराकानीमा गर्न सक्नुहुन्छ भने विदेशमा रहने साथीहरूका लागि facebook.com/ज्योतिषविज्ञान यो हाम्रो आधिकारिक पेज हो। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा रहेको पेज छ। यसबाट हामी तपाईँसँग कुराकानी गर्ने तारतम्य मिलाउनेछौँ, समय छुट्याउनेछौँ अनि हामीसँग कुराकानीमा जोडिन सक्नुहुन्छ। यति कुराकानी राख्यौँ। जनकज्यूले प्रविधिमा साथ दिनुभयो, सुनेर साथ दिनुभयो, तपाईँले टेलिफोन लगाएर टेलिफोन लगाउने प्रयास गरेर साथ दिनुभयो। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सम्भवतः रेगुलर रुटिन अनुसारले म शुक्रबार आउँछु, बिचमा बद्री गुरुले ल न हो जानु हो भन्नुभयो भने अनि बिचमा पनि आउँछु। आजलाई बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।